नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। आज चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी विगतको परीक्षाहरूमा सोधिएका सबै प्रश्नहरूको सोलुसनसहित भिडियो ल्याएर हामी उपस्थित भइसकेका छौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा हालसम्म सोधिएका प्रश्नहरू र त्यो प्रश्नहरूको समाधान, सजिलो समाधान ल्याएर हामी उपस्थित भइसकेका छौँ। अबदेखि हामी विभिन्न टपिकहरूमा रहेर अहिलेसम्म इक्जाममा के कस्तो प्रश्नहरू सोधेका छ त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ। ल, आज पहिलो प्रश्नबाट हामी सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घको स्थापना कुन सम्मेलनले गरेको हो भन्ने प्रश्न सोधेको रहेछ। खरिदार 2079 6-8मा संयुक्त राष्ट्रसङ्घको स्थापना कुन सम्मेलनले गरेको, सम्मेलनको नाम के हो भनेर सोधेको रहेछ। अप्सन ए याल्टा सम्मेलन 1945मा भएको, अप्सन बी सन फ्रान्सिस्को सम्मेलन 1945मा भएको, अप्सन सी ब्रेनवुड सम्मेलन र अप्सन डी डमटन वोक सम्मेलन। अब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, स्थापना त 1945मा नै स्थापना भएको थियो, 1945मा स्थापना भएको थियो। अब सम्मेलन 1945मा 6-26मा सानदिँदै सम्मेलन बसेको भनेर सम्झिने। 1945को 6-26मा सानदिँदै सम्मेलन बसेको, त्यो सम्मेलनले चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना गर्यो भनेर सम्झिने। अब सानदिँदैबाट सन फ्रान्सिस्को 1945को 6-26मा सानदिँदै सम्मेलन बसेको भन्ने सम्झिने। सानदिँदैबाट सन फ्रान्सिस्को हुन आउँछ। सन फ्रान्सिस्को सम्मेलनले चाहिँ युएनको स्थापना गरेको रहेछ। अप्सन बी चाहिँ यसको राइट आन्सर रहेछ। ल, त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा तलका मध्ये कुन कथन सही छ भनेर हामीलाई कथनहरू दिएको छ। यो दिएको कथनमध्ये कुन कथन सही छ हामीले पत्ता लगाउनु पर्ने हो। यो कथनहरूमा चाहिँ स्थानीय तह चौथो 2076मा आएको रहेछ यो प्रश्न। स्थानीय तह चौथोमा 2076 सालमा आएको तलका मध्ये कुन कथन सही छ भन्ने प्रश्न हेरौँ। अप्सन एमा संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू 50वटा हो भनेको छ। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू सुरुमा चाहिँ 50 राष्ट्र नै थिए, तर पछि पोल्यान्डले हस्ताक्षर गरेसँगै पोल्यान्डले पनि संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रको रूपमा हस्ताक्षर गरेको थियो। त्यसैले पोल्यान्डले हस्ताक्षर गरेसँगै संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कतिवटा भए? 51वटा भए। यसमा चाहिँ 50वटा भनेको रहेछ। एउटा यो त रङ भइहाल्यो, ए नम्बरको रङ भइहाल्यो। अन्तिम सदस्य राष्ट्र चाहिँ पोल्यान्ड हो, त्यसैले जम्मा 51वटा भए, यसमा 50 भनेको छ, रङ भइहाल्यो। त्यसपछि अप्सन बीमा जाउँ। बीमा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19वटा अध्याय छन् भनेको छ। यसलाई हामीले कसरी सम्झाएका थियौँ त? 19 अध्यायको 111वटा धाराको बडापत्र तयार गर्यो भनेर भनेका थियौँ। 19 अध्यायको बडापत्रका अध्यायहरू 19 छन् भनेर सम्झाएका थियौँ हामीले क्लासमा। 19 अध्यायको 111वटा धाराको बडापत्र तयार गर्यो भनेर सोधेका थियौँ। 19बाट के हो त? 19। 19बाट के सम्झिने? 19 सम्झिने। दोस्रो कथन चाहिँ के रहेछ? ठिक रहेछ। पहिलो चाहिँ बेठिक भयो, दोस्रो कथन चाहिँ ठिक रहेछ। तेस्रो कथन हेर्नु, संयुक्त राष्ट्रसङ्घको स्थापना 1945मा भएको हो। 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, यो पनि ठिक छ। अर्थात् ए मात्रै रङ रहेछ, बी र सी राइट रहेछ। अब यो अनुसार हामीले अप्सनमा के दिएको छ त्यो हेर्ने। ए सही, बी र सी गलत। ए सही हो त? ए सही होइन। ए सही होइन भनेपछि यो अप्सन मिलेन। ए र बी सही, सी गलत भनेको छ। ए त सही हुँदै होइन, ए हेर्नै भएन, ए सही होइन। अनि ए गलत, बी र सी सही। ए गलत भनेको अप्सन सीमा मात्रै छ, किनकि संस्थापक देश त 51वटा हुन्, त्यहाँ 50वटा भनेको छ, ए त गलत हुने भयो। बी र सी चाहिँ सही छ भनेपछि अप्सन सी यसको राइट हुने भयो। अप्सन सी चाहिँ राइट भयो। ल, त्यस्तै आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी। अर्को प्रश्नमा सोधेको छ, तल दिएका भनाइहरूको आधारमा सही उत्तर छान्नुहोस् भनेको छ। शाखा अधिकृत 2070मा सोधेको रहेछ यो प्रश्न। तल दिएका भनाइको आधारमा सही उत्तर छान्नुहोस् भनेर शाखा अधिकृत 2070 सालमा सोधेको प्रश्न हेरौँ। नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो भनेको छ। नेपाललाई हामीले कसरी सम्झाएको छौँ? 12-14मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको, 12 भने डिसेम्बर, 14 भने 14, यो चाहिँ राइट भयो। 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो। स्थापना कालको 10 वर्षपछि नेपाल सदस्य भयो भनेर हामीले सम्झाएका थियौँ। स्थापना काल भने 45, 55मा नेपाल सदस्य भयो। पहिलो चाहिँ राइट रहेछ। दोस्रो हेरौँ, नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ हो भनेको छ। नेपाल चाहिँ सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था चाहिँ संयुक्त राष्ट्रसङ्घ भनेको छ। संयुक्त राष्ट्रसङ्घमा भएको र नेपाल होइन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुभन्दा पहिले इकाफे भन्नेको सदस्य भएको थियो। नेपाल पहिले सदस्यता भएको अन्तर्राष्ट्रिय संस्था भनेको इकाफे हो। इकाफे संस्थाको चाहिँ सदस्यता भएको थियो। यो नेपाल 1955मा चाहिँ युएनओको सदस्यता भयो। इकाफेको चाहिँ 1948मा नै नेपाल सदस्य भइसकेको थियो। 1948मा भएको थियो भने अप्सन ख चाहिँ मिलेन, ख मिलेन, क मात्रै मिल्यो। अब यो अनुसारको हामीले तल अप्सनहरू हेर्छौँ। अप्सन एमा क र ख दुवै सही भनेको छ, दुवै सही भयो त भएन। क र ख दुवै गलत पनि भएन, क चाहिँ सही छ। तेस्रोमा क गलत तर क गलत ख गलत भनेको छ, क सही ख गलत, क सही ख गलत भनेको छ, अप्सन डी चाहिँ मिल्यो। यसमा चाहिँ क गलत ख सही हुनुपर्नेमा उल्टो भएको रहेछ। हामीले हाम्रो आन्सर अनुसार अप्सन डी नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो, यो चाहिँ सही हो। अनि नेपाल सबभन्दा पहिले सदस्य भएको इकाफे हो, तर यसमा संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ यो गलत हो, अर्थात् क सही तर ख गलत, अप्सन डी चाहिँ हाम्रो राइट आन्सर भयो। ल त्यस्तै अर्को प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घमा झन्डाको प्रयोग कहिलेदेखि ल्याएको हो भनेर प्रश्न सोधेको छ। झन्डाको प्रयोग, झन्डाको सम्बन्धीमा हामीले क्लासमा कुन ट्रिक अप्नाएका थियौँ? यो क्वेसन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय 2078 5/18मा सोधेको प्रश्न हो। झन्डा सम्बन्धी क्वेसन आयो भने के गर्नु भनेर भनेको थिएँ मैले क्लासमा। झन्डा सम्बन्धी आयो भने सच्चा अकबरले 20वटा झन्डा बोक्छन् भनेर सम्झिनु भनेको थिएँ। सच्चा अकबरले झन्डा सम्बन्धी आयो भने सच्चा अकबरले 20वटा झन्डा बोक्छन् भन्ने सम्झिनु भनेको थिएँ। सच्चा अकबरले 20वटा झन्डा बोक्छन्। अब सच्चाबाट के हो त? सच्चाबाट 47 आउँछ। 47 छ, यसमा पनि 47 छ, यसमा पनि 47 छ, यसमा पनि 47 छ, 57 भएन। सच्चाबाट चाहिँ 47 आउँछ, 1947 नै होला। अकबरबाट के आउला? अक्टोबर आउला। यो पनि अक्टोबर, यो पनि अक्टोबर, सबै अक्टोबर छ। सच्चा भने 47, 47 भनेको 1947, अकबर भनेको अक्टोबर, अक्टोबर 20वटा झन्डा बोक्छन् भने 20, अक्टोबर 20, अक्टोबर 20 1947मा चाहिँ झन्डाको प्रयोग भएको थियो। त्यो अनुसार अप्सन कुन मिल्न गयो? अप्सन सी मिल्न गयो। त्यसैले हाम्रो राइट आन्सर के भयो? अप्सन सी भयो। ल आजको अर्को प्रश्नमा लागौँ हामी। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन भनेर हामीलाई प्रश्न सोधेको थियो। प्रश्न शाखा अधिकृत 2080 3/16मा संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग होइन भन्ने क्वेसन सोधेको थियो। शाखा अधिकृतमै सोधेको प्रश्न पर्यो। अब संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग होइन भन्न थाहा पाउनको लागि संयुक्त राष्ट्रसङ्घका अङ्गहरू चाहिँ के के हुन् त्यो सम्झिनु पर्यो पहिले। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू जम्मा 6वटा अङ्ग रहेका छन्। 6वटा अङ्ग रहेका छन् संयुक्त राष्ट्रसङ्घका अङ्गहरू। 6वटा अङ्गहरूमध्ये सबभन्दा पहिलो महासभा, सुरक्षा परिषद। महासभा पनि संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। महासभा यहाँ अप्सनमा त दिएकै छैन। त्यसपछि सुरक्षा परिषद पनि संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। सुरक्षा परिषद संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। सुरक्षा परिषद पनि यहाँ दिएको छैन, महासभा पनि छैन, सुरक्षा परिषद पनि छैन। त्यस्तै आर्थिक तथा सामाजिक परिषद पनि संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। तेस्रो अङ्गको रूपमा आर्थिक तथा सामाजिक परिषदलाई लिन्छौँ हामी। पहिलो अङ्ग महासभा, दोस्रो अङ्ग सुरक्षा परिषद, तेस्रो आर्थिक तथा सामाजिक परिषद, चौथो जिम्मा जमानी परिषद भन्ने छ। यहाँ जिम्मा जमानी परिषद दिएको छैन। चौथो अङ्ग चाहिँ जिम्मा जमानी परिषद पनि हो। जिम्मा जमानी परिषद पनि संयुक्त राष्ट्रसङ्घको अङ्गको रूपमा रहेको छ। यो अप्सनमा त जिम्मा जमानी परिषद पनि दिएको छैन। पाँचौँ चाहिँ अन्तर्राष्ट्रिय न्यायालय पनि संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। पाँचौँमा अन्तर्राष्ट्रिय न्यायालय पनि अङ्ग हो। छैटौँमा चाहिँ सचिवालय, छैटौँ अङ्ग चाहिँ सचिवालय हो। अब सबै संयुक्त राष्ट्रसङ्घका अङ्गहरू छवटा मध्ये महासभा, सुरक्षा परिषद, तेस्रोमा चाहिँ आर्थिक तथा सामाजिक परिषद, चौथो जिम्मा जमानी परिषद, पाँचौँ अन्तर्राष्ट्रिय न्यायालय, छैटौँ सचिवालय मात्रै हुन्। जम्मा अङ्ग छवटा मात्रै हुन्। यहाँ अन्तर्राष्ट्रिय मुद्रा कोष त अङ्गमा आयो त आएन। त्यसैले संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन होइन भने चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन भनेर सम्झिने। ल अब त्यसपछि अर्को प्रश्नमा जाउँ हामी। जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेर हामीलाई प्रश्न दिएको छ। यस्तो प्रकारको प्रश्नहरूमा जोडा मिलाउने अनि त्यसपछि कुन सही छ त्यो सही उत्तर चाहिँ यसमा छान्नुपर्ने हुन्छ। जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेर सोधेको छ यो प्रश्न। समूह क र समूह ख दुईवटा दिएको छ। समूह कमा महासभा, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद र अन्तर्राष्ट्रिय न्यायालय छ भने समूह खमा अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूको कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, संयुक्त राष्ट्रसङ्घको बजेट स्वीकृत गर्ने र संयुक्त राष्ट्रसङ्घको अङ्गहरूलाई कानुनी परामर्श दिने। अब न्यायालयको काम नै कानुनी परामर्श दिने हो। सबभन्दा पहिले यो थाहा पाइसकेपछि डीको 4 हेरिहाल्ने। न्यायालयको काम नै के हुन्छ? कानुनी परामर्श दिने हो। कानुनी परामर्श दिने भनेको छ। न्यायालयको काम नै कानुनसँग सम्बन्धित रहेको छ। डीको चाहिँ 4 भइ नै हाल्यो। त्यसभन्दा पछि शान्ति सुरक्षा कायम गर्ने भनेको कसले होला त? सुरक्षा छैन त, शान्ति सुरक्षा कायम गर्ने भनेको त सुरक्षा परिषदले नै हो। अब सुरक्षा परिषदको चाहिँ शान्ति सुरक्षा कायम गर्नेमा लगाइहाल्छौँ। त्यसभन्दा पछि आर्थिक तथा सामाजिक परिषदले के गर्छ? अर्थसँग के गर्छ? विकास लक्ष्यका कार्यान्वयनहरू गर्छ, विकास लक्ष्यका कार्यान्वयनहरू गर्छ आर्थिक तथा सामाजिक परिषदले। त्यस्तै विशिष्टीकृत संस्थाहरूलाई समन्वय गर्ने काम पनि आर्थिक तथा सामाजिक परिषदले गर्छ। अब बाँकी के रह्यो? महासभा रह्यो। महासभाले के गर्दो रहेछ त? संयुक्त राष्ट्रसङ्घको बजेट स्वीकृत गर्ने काम गर्छ। अब के के मिल्यो? हामीले कोड चाहिँ कसरी हेर्छौँ यसमा? जस्तै ए को 3 हुनु पर्यो। के के भयो यहाँ हेर्दै हामी, ए को 3 भयो, बी को 1 भयो, ए 3 बी 1 अनि सी को 2 भयो, सी को 2 र डी को 4 भयो। ए 3 बी 1 सी 2 र डी 4 भएको छ। यही हेर्छौँ हामी। ए 3, ए को 3, ए को 3 हुनु पर्यो, बी को 1 सी 2 डी 4 छ। ए को 3 यसमा पनि मिल्यो अनि बी को 4 हो, बी को 4 होइन, बी को 1 हुनु पर्यो। जस्तै यो लियो भने ए को 3 बी को 1 सी को 2 डी को 4 अनि अप्सन कुनमा मिल्यो? अप्सन बीमा मिल्यो। यसरी हेर्ने यसको जोडा। ए को के थियो? 3 थियो। यो लाइन ए हो, ए को 3 थियो, ए 3 भयो, बी को 1 भयो, सी को 2 भयो, डी को 4 भयो। कुन अप्सनमा मिल्यो? अप्सन बीमा मिल्यो। त्यसैले अप्सन बीलाई चाहिँ राइट गर्ने। यस्तो प्रकारको जोडामा यसरी अप्सन हेर्नुपर्छ। त्यसपछि अर्को प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को थिए भनेर सशस्त्र प्रहरीमा 2080 1 महिना 18 गते सोधेको प्रश्न हो। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन् भन्ने। अब संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव पनि सम्झिनु पर्यो, संयुक्त राष्ट्रसङ्घको हालको महासचिव पनि सम्झिनु पर्यो। पहिलो महासचिव चाहिँ ट्रिकले गर्दा महासचिव भएका भन्ने सम्झिन्छौँ। पहिलो महासचिव चाहिँ ट्रिकबेली। अब हालका महासचिव को हुन् त? हालका पनि सम्झिनुपर्छ। संयुक्त राष्ट्रसङ्घका हालका महासचिव चाहिँ एन्टोनियो गुटेरेस, एन्टोनियो गुटेरेस चाहिँ हालका महासचिव, एन्टोनियो गुटेरेस हालका महासचिव। पहिलो महासचिव चाहिँ ट्रिकले महासचिव भएका भन्ने पहिलो महासचिव चाहिँ ट्रिकबेली भयो। हालका महासचिव चाहिँ एन्टोनियो गुटेरेस हुन् भन्ने सम्झिनु पर्यो। त्यस्तै अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न, नेपालमा सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? नेपाल संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा कहिले सहभागी भयो भनेर यो प्रश्न शाखा अधिकृतको 2071 सालमा पनि सोधेको, अधिकृत क्याडेटलाई 2079 सालमा सोधेको र सशस्त्र प्रहरीलाई प्रहरी निरीक्षकलाई 2080 सालमा सोधेको छ। विभिन्न क्षेत्रहरूमा यो प्रश्न सोधिरहेको छ। नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? नेपाल शान्ति सेनामा सबभन्दा पहिले गएको देश भनेको लेबनानमा गएको शान्ति सेनामा, लेबनानमा गएको शान्ति सेनामा गएको डेट कसरी सम्झिने? राजा वीरेन्द्रको हत्या भयो, अशान्ति भएर वीरेन्द्रको हत्या भयो भन्ने सम्झिने। वीरेन्द्रको हत्या चाहिँ 2058 सालमा भएको, त्यसको ठ्याक्कै 100 वर्ष पहिले त्यस सनमा चाहिँ 1958मा, 2058लाई चाहिँ त्यो वीरेन्द्रको हत्या सम्झिने। अनि सन् 1958, त्यो 58 याद गऱ्यो भने, राजा वीरेन्द्रको वंशनाश याद गऱ्यो भने त्यो शान्ति मिसनमा गएको भन्ने सम्झिहालिन्छ। सन् 1958मा लेबनानबाटमा शान्ति मिसनमा पहिले गएको थियो। अहिले चाहिँ शान्ति मिसनमा खटाउने सुरक्षाकर्मीको आधारमा चाहिँ पहिलो नम्बरमा भइसकेको छ नेपाल। र शान्ति युएनओको शान्ति सेनालाई चाहिँ के भन्छ त? ब्लू हेलमेट, ब्लू हेलमेट भनिन्छ युएनओ अन्तर्गतको शान्ति सेनालाई। ल त्यस्तै अर्को प्रश्नमा जाउँ। निम्नलिखित कथनहरूमध्ये ठिक कुन हो हुन् छुट्याउनुहोस्। ठिक हो कुन ठिक हो कुन ठिक हुन् त्यो छुट्याउनु पर्नेछ। अब यो प्रश्न स्थानीय तह छैटौँ 2076 सालमा आएको छ। निम्नलिखित कथनहरूमध्ये कुन ठिक हो कुन ठिक होइन वा कति ठिक छन् कति ठिक छैनन् त्यो छुट्याउनुहोस् भनेर भनेको छ। सबभन्दा पहिले हेर्नु त, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15वटा सदस्य छन् भनेको छ। सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य हुन्छन्, 5वटा स्थायी सदस्यहरू छन् एबिसिएफआर र 10वटा अस्थायी सदस्यहरू छन् सुरक्षा परिषदमा। 5वटा स्थायी र 10वटा अस्थायी सदस्य गरेर जम्मा सदस्य कति हुन्छन्? 15 हुन्छन्। यो चाहिँ के भयो? ठिक भयो। ठिकलाई यसरी ठिक लगाइदिने, बेठिकलाई बेठिक लगाइदिने, पछि कुन कुन ठिक कुन कुन बेठिक हेर्न सहज हुन्छ। संयुक्त राष्ट्रसङ्घका 5वटा सुरक्षा, 5वटा चाहिँ स्थायी र 10वटा अस्थायी गरेर 15वटा चाहिँ सुरक्षा परिषदका सदस्य छन्, यो ठिक छ। अन्तर्राष्ट्रिय मुद्रा कोष युएनओको प्रमुख अङ्ग हो भनेको छ। अब अन्तर्राष्ट्रिय मुद्रा कोष युएनओको अङ्ग हो त? होइन, प्रमुख अङ्ग होइन अन्तर्राष्ट्रिय मुद्रा कोष युएनओको। अब यो होइन, यो गलत भयो। तेस्रोमा हेरौँ, नेपाल युएनओको सदस्य 14 डिसेम्बर 1955 भएको थियो, यो अघि पनि आइसक्यो। स्थापना भएको 10 वर्षपछि, 10 वर्षपछि 12-14मा नेपाल सदस्य भएको, 12-14, 14 डिसेम्बर 1955मा नेपाल सदस्य भएको हो। यो पनि के भयो? राइट भयो। सी पनि राइट। सार्क राष्ट्रमध्ये सबभन्दा पछि युएनओको सदस्यता प्राप्त गर्ने मुलुक अफगानिस्तान हो। अब सार्कको चाहिँ सबभन्दा अन्तिम मुलुक चाहिँ अफगानिस्तान हो, यो ठिक हो। तर यसमा के भनेको छ? सार्क राष्ट्रहरूमध्ये सबभन्दा अन्तिममा युएनओको सदस्य प्राप्त गर्ने अफगानिस्तान भनेको छ, होइन। अन्तिममा चाहिँ 1971मा भुटानले हो, अन्तिम चाहिँ भुटानले हो। सार्क राष्ट्रमा सबभन्दा अन्तिममा युएनओको सदस्य भुटान हो। 1971मा भुटान युएनओको सदस्य भएको, सार्क राष्ट्र मध्येको युएनओको सदस्यता भने हो, सार्कको अन्तिम भने होइन। अब यो आधारमा चाहिँ यो डी पनि रङ भयो। राइट के भयो? ए र सी मात्रै राइट भयो। अब ए र सी राइट कहाँ छन् त अप्सनमा हेर्नु। ए र सी राइट भनेको कुनमा दिएको? अप्सन सीमा दिएको छ। ए र सी ठिक भनेको छ, अप्सन सी नै हाम्रो आन्सर भयो। ए पनि राइट भयो, सी पनि राइट भयो, त्यसैले अप्सन सी, ए र सी राइट आन्सर भयो। ल, अब अर्को प्रश्नमा जान्छौँ हामी। शाखा अधिकृत 2075 सालमा सोधेको प्रश्न रहेछ यो। 75 सालमा शाखा अधिकृतमा सोधेको प्रश्न। यो प्रश्नले के भनेको छ? समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् भनेर सोधेको छ। अब यो अन्तर्राष्ट्रिय नागरिक सङ्घ, उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेका युएनका विशिष्टीकृत अङ्गहरू, युएनका विशिष्टीकृत संस्थाहरू हुन्। यिनीहरू युएनका विशिष्टीकृत संस्थाहरू हुन्। समूह 1मा दिएका, समूह 2मा दिएका भनेको त्यो प्रधान कार्यालयहरू हुन्। समूह 2मा दिएका प्रधान कार्यालयहरू हुन्। अब विशिष्टीकृत संस्थाहरू र प्रधान कार्यालयहरू बिचमा चाहिँ हामीले जोडा मिलाउनु पर्नेछ। विशेषकृत संस्था र प्रधान कार्यालय बिचमा जोडा मिलाउनु पर्नेछ। अब हेर्नु त, सबभन्दा पहिले यसलाई कसरी सम्झिने? नागरिक उड्डयन, उड्ने भनेको मेटेरियल लिएर उड्ने भन्ने सम्झिने, मटेरियल लिएर उड्ने वा मातिएर उड्ने भन्ने सम्झिने। मटेरियल्स लिएर उड्ने, उड्ने कसरी त? एक्लै उड्नु भएन, मटेरियल्स लिएर उड्ने भन्ने सम्झिने। अब उड्नेबाट उड्डयन भयो, के लिएर उड्ने? मटेरियल लिएर उड्ने। त्यसैले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको कार्यालय कहाँ रहेछ त? मटेरियलमा रहेछ। मटेरियल कहाँ छ? 4मा दिएको छ। अब ए को 4 भइसक्यो। अब ए को 4 यसमा पनि छ, यसमा मात्रै छ ए को 4, अरूमा त ए को 4 छैन, अरू पनि हुन सक्ने भयो ए को 4। अब दोस्रो मुद्रा, पैसासँग सम्बन्धित हामीले क्लासमा के छलफल गरेका थियौँ त? पैसासँग सम्बन्धित आयो भने सबैको प्रधान कार्यालय कहाँ हुन्छ? अमेरिकामा हुन्छ, वासिङटन डिसी। पैसासँग सम्बन्धित जेसुकै आओस्, पैसासँग सम्बन्धितको वासिङटन डिसी अमेरिकामा हुन्छ भन्ने पढेका थियौँ। त्यसपछि स्वास्थ्य, स्वास्थ्य कसलाई स्वस्थ हुन्छ? मलाई ज्यानलाई स्वस्थ छ, ज्यानलाई स्वस्थ छ, ज्यानबाट के सम्झिने? जेनेभा सम्झिने, ज्यानलाई स्वस्थ छ भनेर सम्झिने, ज्यानबाट जेनेभा। त्यसपछि कृषि, कृषि कहाँ गर्नुपर्छ? रुमभित्र कृषि गर्नुपर्छ। रुम भनेको रोम सम्झिने, रुमभित्र कृषि गर्नुपर्छ भने रुमबाट रोम सम्झिने। त्यसै नागरिक उड्डयन सङ्गठनको मन्ट्रियलमा भयो, मुद्रा कोषको वासिङटन डिसी, स्वास्थ्य सङ्गठनको जेनेभा र कृषि विकासको रोम भनेपछि A4 B1 C2 D3 option A नै भयो। अब यस्तो प्रकारको प्रश्नहरू धेरै पटक सोधेको छ। हेर्नु त, प्रधान कार्यालयहरू, अब यो मात्रै प्रधान कार्यालय होइनन्, 15वटा संस्थाको सोधेको छ। यो सबै प्रधान कार्यालयहरू शाखा अधिकृत 2071मा सोधेको, 73मा सोधेको, नासोमा पनि 71मा सोधेको, 78मा सोधेको, खरिदारमा पनि 70मा सोधेको, 76मा सोधेको, प्रहरी निरीक्षकमा पनि 79मा सोधेको लगायत विभिन्न ठाउँहरूमा सोधेको छ। अन्तर्राष्ट्रिय प्रधान कार्यालयहरू सम्झिने तरिका सोधेको छ। मैले प्रधान कार्यालयहरू मात्रै कसका प्रधान कार्यालय कहाँ छन् भनेर सजिलैसँग सम्झिने तरिका भनेर युट्युबमा भिडियो बनाएर राखिसकेको छु। त्यहाँ गएर युट्युबको भिडियो हेर्न सक्नुहुन्छ। प्रधान कार्यालय सम्झिने तरिका भनेर मैले यसैमा भिडियो बनाएर राखिसकेको छु, त्यो हेर्न सक्नुहुनेछ अन्य प्रधान कार्यालयहरूको लागि। त्यस्तै अर्को प्रश्नमा जाउँ। संयुक्त राष्ट्रको महासभाको पहिलो महिला अध्यक्ष को हुन् भनेर मावि शिक्षक 2079मा सोधेको प्रश्न हो। शिक्षकलाई सोधेको प्रश्न हो। संयुक्त राष्ट्रको महासभाको पहिलो महिला अध्यक्ष, पहिलो महिला अध्यक्ष भारतकी हुन् भन्ने कुरो मात्रै थाहा भयो भने पनि भारतको नाम जस्तो हेर्दाखेरि के हो थाहा भइहाल्छ। अहिलेसम्म जम्मा 4जना अध्यक्ष भएका हुन्, यी चारैजना महिला अध्यक्ष हुन्। यी 4जना मात्रै महिला अध्यक्ष भएका छन् महासभाको। पहिलो चाहिँ भारतबाट भएका हुन्, थाहा पाउने बित्तिकै भारतको नाम विजयलक्ष्मी पण्डित भन्ने यत्तिकै थाहा भइहाल्छ। यी विजयलक्ष्मी पण्डित चाहिँ 8औं महिला अध्यक्ष हुन्। 8औंमा चाहिँ विजयलक्ष्मी पण्डित भएकी थिइन्। त्यसपछि आन्जी लाइबेरिया भन्ने देशकी आन्जी चाहिँ 24औं हुन्। 24औं अध्यक्ष चाहिँ आन्जी ब्रुक्स है, बुक्स होइन ब्रुक्स, आन्जी ब्रुक्स चाहिँ 24औं अध्यक्ष हुन्। त्यस्तै रसद अल खलिफा, बहराइनकी रसद अल खलिफा चाहिँ 61औं हुन्।
61औं महिला हुन्। यो यी कति हुन् भनेर अहिलेसम्म चाहिँ सोध्या चाहिँ छैन। यो विजयलक्ष्मी पण्डित चाहिँ कति हो कतिवटा भएका छन् भनेर मात्र सोधेको छ। त्यस्तै मारिया फनिन्डा भने चाहिँ 73औं महासभाकी अध्यक्ष हुन्। 73औं महासभाकी अध्यक्ष हुन्। हालसम्म 4वटा महिला अध्यक्ष भएका छन्। पहिलो महिला अध्यक्ष विजयलक्ष्मी पण्डित भनेर सम्झिने। अब त्यसपछि नेपाल र युएनओको सदस्यता लिएपछि पहिलोपटक कति महासभामा भाग लियो भनेको छ। सदस्यता लिइसकेपछि पहिलोपटक कति महासभामा भाग लियो। अब त्यसको 45मा सुरु भएको, 46बाट महासभा बस्न सुरु भयो। 46बाट नेपाल 55मा भाग लियो। 56मा चाहिँ नेपालले पहिलोपटक भाग लिइसक्यो। 55मा चाहिँ युएनओको सदस्य भयो, 56मा भाग लियो भनेपछि 11औं, 46बाट 56सम्म काउन्ट गऱ्यो भने कति हुन्छ? 46लाई 1, 47लाई 2 मान्दाखेरि 11औं हुन्छ। 11औं 1956मा भएको थियो। 11औं महासभा 1956मा भएको थियो। भाग कसले लिएको थियो? चुडा लगाएर भाग लिएका चुडा प्रसाद शर्मा। पहिलोपटक महासभामा भाग लिने व्यक्ति को हुन् भनेपछि चुडा प्रसाद शर्मा चुडा लगाएर भाग लिएका भन्ने सम्झिने। त्यस्तै 13औं प्रश्न रहेको छ, 2023 को जनवरी 1 देखि 24 डिसेम्बर 31 सम्मको लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यहरू, अस्थायी सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेर 80मा सोधेको छ। 23 जनवरी 1 देखि 24 डिसेम्बर 31 का लागि मोजामा सुई भन्ने छनौट भएका थिए। मोजामा सुई, मोजामा सुई भन्ने, मोजामा सुई होइन सुई है, मोजामा सुई भन्ने छनौट भएका थिए। मोजामा सुई, मोजामा सुई भन्ने छनौट भएका थिए। अब मोजामा सुई छनौट भएका थिए। अब मोबाट के आउँछ त? मोबाट मोजाम्बिक, जाबाट जापान, मबाट माल्टा। मो भनेको मोजाम्बिक हो, मोबाट मोजाम्बिक, मोजाम्बिक छनौट भएको थियो। जाबाट जापान पनि छनौट भएको थियो, यो पनि छनौट भएको हो। माबाट माल्टामा छनौट भएको, सुईबाट स्विजरल्यान्ड छनौट भएको, सुईबाट स्विजरल्यान्ड पनि छनौट भएको, मोजामा सु, ईबाट इक्वेडर पनि छनौट भएको, क्रोएसिया चाहिँ रहेनछ। त्यसैले कुन होइन भनेको छ, क्रोएसिया चाहिँ होइन। अहिले 2026 र 27 को लागि पनि बाको लाइबेरियामा कङ्गाल भेटियो भन्ने छनौट भएका छन्। बाबाट बहराइन, कोबाट कोलम्बिया, लाइबेरिया भने लाइबेरिया, कङ्गोबाट कङ्गो र कङ्गो लाटियो, लाबाट लाटिम्बिया। बाको मोजामा, बाको लाइबेरीमा कङ्गाल लाटियो भन्ने अहिले भएका छन् है। ल, त्यसपछि अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्नमा जान्छौँ, संयुक्त राष्ट्रसङ्घको कुन वर्षलाई कोदो वर्षको रूपमा मनाउने, कोदो वर्षको रूपमा मनाइयो भनेको छ। 2080 10 13मा सोधेको प्रश्न। 20 21 22 23लाई कोदो वर्षको रूपमा संयुक्त राष्ट्रसङ्घका विभिन्न वर्षहरू सम्झिनुपर्ने। 20लाई चाहिँ प्लान हेल्थको रूपमा मनाइएको थियो। वर्ष 2020लाई संयुक्त राष्ट्रसङ्घको प्लान हेल्थ, यो विभिन्न वर्षहरूलाई के के रूपमा बनायो भन्ने हामीले क्लासमा पनि छलफल गऱ्यौँ। वर्ष 2020लाई चाहिँ प्लान हेल्थको रूपमा बनाएको थियो। 21लाई चाहिँ पिस एन्ड ट्रस्टको रूपमा मनाएको थियो। 21लाई चाहिँ पिस एन्ड ट्रस्टको रूपमा मनाएको थियो। वर्ष 2022लाई चाहिँ, वर्ष 2022लाई चाहिँ ग्लास फिसेरिजको रूपमा मनाएको थियो। ग्लास फिसेरिजको रूपमा मनाएको थियो। वर्ष 2023लाई चाहिँ मिलेटको रूपमा मनाएको थियो। अब 2023लाई कुन कोदो वर्ष भनेको कुन भयो? वर्ष 2023 कोदो वर्षको रूपमा मनाइयो। 24लाई चाहिँ ऊँट वर्ष, 25लाई चाहिँ ग्लेसियर कन्जर्भेसन। अब 24 पनि सम्झिनु पर्यो। वर्ष 24लाई ऊँट वर्ष मनाउने भनेको छ। वर्ष 24 ऊँट वर्ष र वर्ष 25 चाहिँ हिमनदी, ग्लेसियर हिमनदी। वर्ष 26 चाहिँ पशुपालन, वर्ष 27 चाहिँ पर्यटन। 26 27 पनि, 26 पशुपालन, 27 चाहिँ पर्यटन। 26लाई चाहिँ पशुपालनको रूपमा मनाउने भन्ने निर्णय गरेको छ। पशुपालनको रूपमा 26लाई र 27लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउने भन्ने निर्णय गरेको छ। ल, अर्को प्रश्न रहेको छ, विश्व खाद्य कार्यक्रम WFP को उद्देश्यहरू तलका मध्ये कुन पर्दैनन् भनेर यो कृषिमा वा खाद्यमा पनि सोध्न सक्छ, किनकि खाद्यका कार्यक्रमहरू भए 2080 6 26मा सोधेको प्रश्न हो। भोकमरी शून्यमा ल्याउनु भन्ने खाद्यको उद्देश्यभित्र पर्छ। भोकमरी शून्यमा ल्याउनु पनि खाद्यको उद्देश्यभित्र पर्यो। अनि त्यसपछि उत्पादन र उत्पादकत्व बढाउनु भन्ने छैन। विपदमा प्राण जगाउनु यो पनि खाद्यकै, विपदमा प्राण जगाउनु, जीविकाको संरक्षण गर्नु यो पनि खाद्यको कार्यक्रममा पर्यो। कुपोषण हटाई अन्तर्पुस्ताको भोकमरी चक्र रोक्नु यो पनि खाद्यको कार्यक्रममा पर्यो। अनि त्यस्तै शिक्षामा पहुँच पनि पर्छ, आपतकालीन राहत पनि पर्छ, लैङ्गिक समानता पनि पर्छ। शिक्षामा पहुँच पनि पर्छ, आपतकालीन राहत पनि पर्छ, आपतकालीन राहत पनि पर्छ र लैङ्गिक समानता पनि पर्छ, लैङ्गिक समानता पनि पर्छ। यसमा नपर्ने के हो भनेर सोधेको थियो। नपर्ने चाहिँ के रहेछ? उत्पादक र उत्पादकत्व बढाउनु डब्लुएफपी को उद्देश्यभित्र पर्दैन। आजको लागि हामीले कलेक्सन गरेका प्रश्नहरू यति नै। यो पार्ट 1 नै भयो। पार्ट 2 मा फेरि युएनओकै अन्य इक्जाममा सोधेका प्रश्नहरू पनि क्रमशः हामी राख्दै जानेछौँ। अहिलेको लागि म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।